सुपरस्टार नायक पल शाहले फेरि बबर बवन्डर धमाका मचाउनका लागि मैदानमा आउने दिन आइसकेको छ। साँच्चै नै पल शाहको होइन मोहर फिल्मको टिजरले धमाका मचायो, दुईवटा गीतले बवाल गरे। अब होइन पल शाहको ग्रुप यानि मोहरको टिम चाहिँ अब काठमाडौँ भ्यालीभन्दा बाहिर प्रचार प्रसारका लागि निस्किसकेका छन्। अब यो फिल्मले कतिको धमाका मचाउला, कहाँ कहाँ प्रचार प्रसारका लागि निस्किएका छन्, बवन्डर हुन सक्ला कि नसक्ला, विशेष गरी सिटामोलसँग प्रतिस्पर्धा हुँदैछ, कतिको धमाका होला, प्रतिस्पर्धामा कसले बाजी मार्ला त, पल शाहले आफ्नो पावर देखाउन सक्लान् कि नसक्लान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ सर, पल शाहको फिल्म मोहरले कतिको धमाका मचाउला, के लाग्छ तपाईँलाई, ल भन्नुहोस्।
यस्तो हो के सर, मोहर फिल्म अब यो साउनको 23 गते आउँदैछ। अब यसले बबाल मचाउँछ, आगो राको बाल्छ भनेर भन्न त मलाई मन थियो, तर अहिले नै म ग्यारेन्टीका साथ भन्न सक्ने अवस्था चाहिँ छैन। तर मलाई के लाग्छ भने, एउटा विश्वास के छ भने यो फिल्म एकदमै युनिक हुनेवाला छ।
युनिक हुनेवाला छ।
देउकी प्रथा अहिलेसम्म कसैले यस्तो बनाएको थियो?
पख्नुहोस् है, पख्नुहोस् होइन, देउकी प्रथा भयो होइन, तर अब ओम प्रतीकले बनाएको अहिलेसम्म सफल फिल्म छैन। अब उनले बनाएको फिल्म अहिलेसम्म त सफल छैन। के छ त सफल छैन भन्दैमा पल शाहको फिल्म मोहरले सफलता हात पार्न सक्ला त?
अब यस्तो छ क्या सर, तपाईँले भन्नुभयो नि सफल छैन, मान्छे के एकचोटि लड्यो भन्दैमा अर्कोचोटि अब उठ्नै सक्दैन भन्ने हो र?
होइन होइन,
कि त्यस्तै सोच्नुहुन्छ तपाईँले?
होइन होइन,
त्यस्तो त सोच्नुहुन्न नि। एकचोटि लड्छ यार, दुईचोटि लड्ला, तिनचोटि पनि लड्ला। अब दुईचोटि लडिसके पल शाह, रामायणमा लडे होइन, यता मायावीमा पनि लडे, फेरि पनि लड्न सक्छन्, आफ्नो ठाउँमा छ। तर यति बेला उनी दमदार पावरका साथ कमब्याक गर्ने, बाउन्स ब्याक गर्ने तयारीका साथ आइरहेका छन्। किनभने कथावस्तु पहिलाको भन्दा धेरै फरक छ, पहिलाको भन्दा फरक टाइपको गेटअपमा उनी छन्, अलि आफ्नो नेचुरल लुक्समा उनी छन्। त्यसपछि स्टोरी पनि कस्तो छ, हाम्रो नेपालकै गाउँको अर्ग्यानिक स्टोरी छ। त्यसै गरी कथावस्तु पनि के छ, एउटा गाउँको कुप्रथाको बारेमा, बच्चालाई बलि दिने, विशेष गरी बालिकालाई बलि दिने एउटा देउकी प्रथा, त्यसको विरुद्धमा चाहिँ कसरी पल शाह क्रान्ति गर्छन् र त्यहाँ उनको के के हुन्छ उतार चढाव, उनको प्रेम प्रसङ्गहरू के के चल्छ, यावत विषयमा नेपाली समाजभित्रको यथार्थ कुरालाई पुरै जस्ताको तस्तै दुरुस्तै चित्रण गर्ने यो फिल्म देखेको छु मैले, मोहर फिल्म, जसमा पल शाहलाई हामीले रोमान्टिक अवतारमा पनि देख्न सक्छौँ, कमेडी अवतारमा पनि देख्न सक्छौँ, हल्का कमेडी पनि गर्छन् होला, र एङ्ग्री एकदम क्रोधी अवतारमा पनि हामीले देख्न सक्छौँ, र त्यसै गरी एउटा भावुक, एउटा गम्भीर व्यक्तित्वको अवतारमा पनि हामीले देख्न सक्छौँ। र यसरी मल्टी डाइमेन्सनल एक्टिङमा जब पल शाह उत्रिन्छ नि, त्यति बेला त यार राको त पक्कै पनि बल्नु पर्यो नि, पर्यो कि नै? हुन त यसको टिजरमा सोचे अनुसारको भ्यू आएको चाहिँ छैन, प्रष्ट मात्रामा हो, 7 लाख पनि अझै भ्यू आउन सफल भएको छैन टिजरमा। तर गीत त हेर्नुहोस् त, मिलियन भ्यू कट्यो नि गीत त।
हो, त्यो पहिला आएको गीतमा चाहिँ कट्यो, अहिलेको गीतमा त फेरि कटेको छैन नि सर।
दोस्रोमा कटेन, किनभने दोस्रो झुमझुम झुम्कीका भन्ने मैले अलिकति बबाल, मैले रिभ्यूको बेलामा पनि भनेको थिएँ, यसको गीतको रिभ्यूको बेलामा अलिकति थोरै पावरफुल भएन यार, गीत त ठिकै छ, वान टाइम लिसन टाइपको गीत छ, तर बारम्बार सुनिरहँ जस्तो एकदमै त्यो गुन्जिरहोस् जस्तो टाइपको गीत चाहिँ अलिकति छैन।
अझै बवाल हुनुपर्ने यो गीत।
अब त्यस्तो नभएको कारणले गर्दा हल्का झ्याउरे झ्याउरे टाइपको भएको कारणले गर्दा गीत त मिठो छ, डान्स पनि पल्सर ए धबे डान्स हानेका छन्, डेन्जर हानेका छन्।
हानेका छन्, हाने मिथुन, मिथुन धबे होइन, मिथुन धबे भन्नु होला र फेरि तपाईँले डुबाउनु होला।
ए यार कस्तो झुके चाहिँ मिथुन डान्स हानेका छन् होइन, मिथुन डान्स हानेका छन् पुरो पावरका साथ यार, त्यस्तो झ्याउरे गीतमा पनि डेन्जर बल्लाएर हानिरहेका छन्, आमा कडा हानेका छन् भनेपछि।
बल्ला रानी
अनि त्यसपछि बेनिसा हमालको पनि एक्सप्रेसन्स, डान्स हेर्नुहोस् कस्तो छ, लचकाइ हेर्नुहोस् कस्तो छ, राम्रो थियो नि गीत त, तर शब्दहरू सङ्गीतहरू अझै पावरफुल चाहिँ भएन, जस राम्रै भने जस्तो मात्रै भयो।
ल
त्यो कारणले गर्दा सोचे अनुसारको भ्यू आएन है त्यो गीतमा चाहिँ, दुःखको कुरा हो अब, तर पनि ठिक छ, खैर राम्रै होला भनेर हामीले आश गर्न सक्छौँ। र यही कामको लागि अब चलचित्रको प्रचार प्रचार गर्नु पऱ्यो नि त, अब धेरै समय त छैन, एक महिना पनि छैन। अब प्रचार प्रचारको लागि पल्साको टोली अब देश दौडामा प्रचार प्रचारको लागि निक्लिसकेको छ सर।
यति बेला कहाँ छन् त सर अहिले प्रचार प्रसारका लागि?
यति बेला प्रचार प्रचारको लागि बुटोलमा छन् भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। बुटोलतिर प्रचार प्रचार गर्दै हुनुहुन्छ सम्पूर्ण निर्माण टिमले। अब त्यहाँ विभिन्न तरिकाले प्रचार गर्दै हुनुहुन्छ होला, सायद पोस्टर यताउता होइन, विज्ञापन यताउता सबै गरेर चाहिँ प्रचार गरिरहनु भएको छ होला। एकदमै राम्रो कुरा हो। राम्रो चलचित्रलाई केवल बनाएर मात्रै हुँदैन, त्यसको मार्केटिङ पनि राम्रो गरियो भने बल्ल के हुन्छ, दर्शकहरूलाई त्यो चलचित्रको बारेमा थाहा हुन्छ र हलसम्म आएपछि यदि त्यो फिल्म राम्रो रहेछ भने राम्रो गर्न सक्छ। यदि फिल्म राम्रो छैन भने चाहिँ जति प्रचार गरे पनि कामै छैन।
फिल्म चल्नेवाला छैन। तर फिल्म राम्रो छ भने प्रचार प्रसार भएन भने प्रचार प्रचारको अभावको कारणले गर्दा पनि कहिलेकाहीँ असफल भएको हामीले देखेका छौँ। त्यो कारणले गर्दा प्रचार प्रसार गर्नुपर्छ र गरिरहेका पनि छन्। पक्कै पनि यति बेला चाहिँ राको बाल्छ होला चलचित्र मोहरले भनेर मैले विश्वास लिएको छु सर।
अनि के सर एउटा कुरा के अब अघि तपाईँले पनि भन्नुभयो होइन, चलचित्रको टिजरमा बबाल भ्युज आउन सकेन होइन, विशेष गरी पल्साका फ्यानहरूले खै किन धोका गरे पल्सालाई भन्ने कुरा चाहिँ यहाँ प्रश्न चिन्ह खडा भएको छ।
हजुर।
त्यसै गरी एउटा गीतमा चाहिँ बबाल आएको थियो, 10 लाखभन्दा माथि भ्युज प्राप्त गर्न सफल भएको थियो। अस्ति भर्खरै सार्वजनिक भएको गीत झुम्कीकाले पनि युट्युबमा बबाल भ्युज पाउन चाहिँ सकेन होइन, तपाईँले देखिरहनु भएको छ होइन। अब साँच्चै भन्ने हो भने यता सिटामोलसँग टक्करको व्यापार गर्न सक्ला त भनेर प्रश्न चिन्ह खडा भइरहेको छ। यस्तो अवस्थामा अब निर्माण टिमले भनेको छ अब टिजर र गीतमा बबालै भ्युज आइसकेपछि अब चाहिँ भ्यालीभन्दा बाहिर प्रचार प्रसारमा निस्कियो भनिएको छ। अब यो के हो खास कुरो?
होइन, टिजर र गीतमा बब्बालै भ्यू भनेर भन्न मिल्ने अवस्था चाहिँ होइन, ठिकै भ्यू हो, एकदमै नराम्रो खत्तम पत्तुर हो भन्न मिल्ने अवस्था पनि होइन, तर राखै बलेको भन्न मिल्ने अवस्था पनि होइन, ठिकै भएको जोस् टिजरमा पनि ठिकै आयो, गीतमा पनि ठिकै आयो। पहिलो गीतमा चाहिँ राम्रै आएको, त्यसपछि चाहिँ अरू चाहिँ ठिक ठिकै आयो भ्यू, जस एभरेजमा आएको भनेर भन्न सकिन्छ। तर पनि कस्तो भने अब प्रचार प्रचार त चलचित्रको गर्नै पर्यो नि सर, हो किन भन्नुहोस् त? प्रचार प्रचार नगरेर हुन्छ त? तपाईँसँग राम्रो चिज छ भने पनि त्यो चिजको प्रचार गर्नु भएन भने त त्यो बिक्दैन नि त। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, हो कि होइन भन्नुहोस्? तपाईँले आफै भन्नुहोस् त।
भनेपछि सिटामोलको प्रचार प्रसार भएको छैन, सिटामोलले कता कता पानीको पार माग्न पाउँदैन कि भन्न खोज्नु भएको हो?
होइन, सही कुरा हो नि सर। यदि प्रचार प्रचार राम्रो भएन भने सिटामोल फिल्म राम्रो हुँदा हुँदै पनि नचल्न पनि सक्छ, हुन त।
तर यो सौगात मल्लको एउटा समस्या के है, उनीले कुनै पनि फिल्मको प्रचार प्रसार गर्दैनन् कि अभिनय बवाल गर्छन् होइन। अब सिटामोलको प्रचार प्रसारका लागि उनी दौडिनु पर्ने हो नि त, जसरी पल्सा दौडिएका छन् होइन, उनको त टिजरमा पनि 10 लाखभन्दा माथि भ्युज आइसकेको छ, सिटामोलको क्रेज बवाल छ। साँच्चै नै यसको प्रचार प्रसार बवाल गर्न सक्यो भने यो फिल्मबाट चाहिँ उनले बाजी मार्न सक्थे, तर प्रचार प्रसार छैन। खै मलाई त भर लागेन सर।
होइन, प्रचार प्रचार चाहिँ छैन सर, किनभने सौगात मल्लले जहिले पनि जुन फिल्ममा पनि खासै प्रचार प्रचार गरेको चाहिँ मैले देख्दिनँ है। कतै इन्टरभ्यूमा एकदम गएर होइन, ठाउँ ठाउँमा गएर फिल्मको बारेमा प्रचार प्रचार गर्ने, मेला महोत्सवमा जाने, यताउता गरेर चाहिँ गरेको देख्दिनँ। उनलाई फेरि धेरै फिल्मको अफर आएर पनि होला, एउटा भ्याउने बित्तिकै अर्कोमा लगाइहाल्दो रहेछन् क्या उनी, त्यो रहेछ खास। त्यो कारणले गर्दा उनलाई त्यो अघिल्लो फिल्मको चाहिँ प्रचार प्रचार गर्ने फुर्सदै नहुँदो रहेछ, किनभने कम लिन्छन्।
अनि पारिश्रमिक पनि अलिकति कम लिन्छन् होला होइन?
अनि त्यसपछि वर्षमै अब 8-10वटा फिल्म आउँछ, अनि त्यसपछि कहाँ भ्याउने 10वटा फिल्मको प्रचार गर्नु होइन हो, त्यस्तो पनि भएको होला।
हजुर।
तर पनि फिल्म धेरै खेलेर मात्रै भन्दा पनि फिल्म सफल पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो। अब यति बेला सिटामोलबाट चाहिँ अलिकति सम्भावना छ सौगात मल्लको एक्टिङको कदर हुने, किनभने उनी नेपालको सबभन्दा मोस्ट डाइनामिक एक्टर हुन्। उनी जति अभिनय गर्ने त कोही कलाकारै छैन नेपालमा भन्दा पनि फरक पर्दैन। सौगात मल्ल त्यस्तो कलाकार हुन्। अब उनको त्यो कलाकृति अलि लुकेको अवस्थामा भएको हो कि के हो, मान्छे फ्यान त छन् सौगात मल्लको नभएको होइन, तर पनि कोही हलमा फिल्म हेर्न किन जाँदैनन् म अचम्म पर्छु। सायद प्रचार प्रचारको कमीले होला, प्रचार प्रचार गर्नुपर्छ सौगात मल्लले पनि, र गरे भने सिटामोल साँच्चै नै राम्रो फिल्म होला भनेर मैले अनुमान लागेको छु। र पक्कै पनि मोहर फिल्मलाई चाहिँ ठुलो चुनौती दिनेवाला छ चलचित्र सिटामोलले, यो चाहिँ प्रष्ट रूपमा देखिएको छ सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट विषय गरी तपाईँहरू चाहिँ मोहर फिल्मको लागि कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँलाई के लाग्छ साउनको 23 गते मोहर र सिटामोलको यो भिडन्तमा कसले बाजी मार्ला? अब पल्सा त आफ्नो टिमका साथमा मोहर फिल्मको प्रचारको लागि दौडिरहेका छन्। यो देश दौडाहा यात्रा कहाँसम्म पुग्ला, यसले कतिको इम्प्याक्ट पार्ला चलचित्रको सफलतामा, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.